ओके साथीहरू, हिजोको बार्सिलोना भर्सेस जिरोनाको म्याचमा चाहिँ अल्टिमेटली रोनाल्ड अराउहो हिरो बन्न पुगेका छन् बार्सिलोनाको लागि। उनले चाहिँ 93rd मिनेटमा गोल गरेर बार्सिलोनालाई यो म्याच जिताएका छन्। यसै गोलका कारण बार्सिलोनाले चाहिँ जिरोनामाथि 2-1 को जित निकालेको छ, जहाँ चाहिँ पहिलो गोल पेड्रीले हानेका थिए बार्सिलोनाका लागि भने सेकेन्ड गोल चाहिँ रोनाल्ड अराउहोले लास्ट 90 प्लस मिनेटमा गएर हानेका थिए, जहाँबाट चाहिँ बार्सिलोनाले 3 पोइन्ट सेक्योर गरेको छ। हिजोको यो म्याच चाहिँ बार्सिलोनाले आफ्नो राम्रो पर्फर्मेन्सको कारण जितेको भन्न मिल्दैन, किनकि बार्सिलोनाले चाहिँ यो सिजनको सेभिल्ला पछिको सबैभन्दा वर्स्ट म्याच खेलेको थियो, जहाँ चाहिँ निकै नै इररहरू र चान्स क्रिएट गर्न सकिरहेको थिएन बार्सिलोनाले। जिरोनाले चाहिँ हिजो निकै नै राम्रो पर्फर्मेन्स दिएको थियो बार्सिलोनासँग, यसैका कारण उनीहरूले गोल पनि गरे बार्सिलोनामाथि। र फर्स्ट हाफको कुरा गर्दा चाहिँ स्टार्टको 15 मिनेट बार्सिलोनाले निकै नै गुड स्टार्ट गरेको थियो र त्यसबीच पेड्रीले गोल पनि गरे र त्यसबाहेक बार्सिलोनाले चाहिँ फर्स्ट हाफमा कुनै पनि बिग चान्स क्रिएट गर्न सकेन। Can you imagine after having Lamine Yamal, Frenkie de Jong and Pedri हुँदा पनि बार्सिलोनाले चान्स क्रिएट गर्न सकेन। यहीँबाटै अन्दाजा लगाउन सकिन्छ कि बार्सिलोनाको फर्स्ट हाफ कस्तो गयो भनेर। र यता जिरोनाले भने फर्स्ट हाफमा निकै नै चान्स क्रिएट गरे पनि उनीहरूले चाहिँ कन्भर्ट भने गरेनन्। यसैका बावजुद उनीहरूले यो गेम हार्न पुगे। फर्स्ट हाफमा मात्रै जिरोनाले 3 ओपन चान्स मिस गरेको थियो, जसलाई चाहिँ सेजनीले बचाए, नत्र गेम चाहिँ फर्स्ट हाफमा नै सकिसकेको थियो। फर्स्ट हाफमा चाहिँ जिरोनाले आफ्नो चान्सेस कन्भर्ट गर्न सकेन। यसैका बावजुद स्कोर लाइन चाहिँ 1-1 को ड्र थियो। र सेकेन्ड हाफमा चाहिँ बार्सिलोनाले थुप्रै सब्सटिट्युट गरे र पहिलो सब्सटिट्युट चाहिँ टोनी फर्नान्डेजलाई निकालेर फर्मिन लोपेज ल्याइएको थियो र फर्स्ट हाफको कम्प्यारिजनमा सेकेन्ड हाफमा चाहिँ एटेकिङ वाइज बार्सिलोना स्टेबल देखिएको थियो। त्यति गर्दा नि बार्सिलोनाले गोल भने हान्न सकेन र त्यसपछि अराउन्ड 80 मिनेटमा चाहिँ रोनाल्ड अराउहोलाई सब्सटिट्युट गरेर ल्याइन्छ। उनलाई चाहिँ हिजो हान्सी फ्लिकले स्ट्राइकरको रूपमा खेलाउँछन्, किनकि हिजोको म्याचमा चाहिँ प्रोपर नम्बर 9 थिएन बार्सिलोनामा र रोनाल्ड अराउहोलाई चाहिँ स्ट्राइकरको रूपमा ल्याइएको थियो र उनले चाहिँ 90 प्लस मिनेटमा गोल गरेर बार्सिलोनालाई 3 पोइन्ट दिलाएका छन्। र यो म्याच चाहिँ बार्सिलोनाले जसरी तसरी भए पनि जितेको छ, त्यही नै हो ठुलो कुरो। र अब नेक्स्ट म्याच रहेको छ इएल क्लासिको, जुन चाहिँ सिजनको फर्स्ट इएल क्लासिको हो। I hope बार्सिलोनाले चाहिँ अब आउने गेमहरू निकै नै राम्रो तरिकाले खेलोस्। र आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching the video.